हरे शिव हरे भगवान हरे राम हरे राम। आज बिहानै उठ्ने बित्तिकै कस्तो नराम्रो खबर सुन्नु पर्यो नेपालबाट कि गिभिना बहिनी, सामाजिक अभियन्ता बहिनी, तपाईँलाई यहाँभन्दा पीडा अर्को के पर्न सक्ला र? तपाईँलाई मात्र होइन, हामी सबै त्यत्तिकै पीडित भएका छौँ, त्यत्तिकै हामी दुखित भइरहेका छौँ, मन रोइरहेको छ बहिनी, हाम्रो हार्ट तपाईँसँग गइरहेको छ। धैर्य धारण गर्नुहोला, शक्ति आर्जन गर्नुहोला। एकैचोटि आमा र भाइलाई गुमाउनु पर्दाको पीडा मानिसलाई कतिसम्म ठुलो पीडा हो। यो परिवारै उजाड भएको छ। आमालाई पोखरामा ट्रकले हानेर ट्रकको दुर्घटनामा अस्पताल पुर्याउँदा नपुर्याउँदै देहावसान भयो। अनि भाइ पनि आमालाई बिचरा बाटोसम्म छोडिदिएर घर फर्केर गएको रहेछ र त्यो घटना भयो भनेको सुन्ने बित्तिकै, आमा अब रहनु भएन भन्नेको घटना सुन्ने बित्तिकै ऊ पनि पासो लगाएर झुन्डिदिएछ। कतिसम्म पर्छ नि। अब सारा मानिसको, सारा दुखियाको जीवनलाई चन्दा उठाई उठाई आफूले कमाएको पैसा पनि उनीहरूलाई नै दिई दिई अरूको सेवा गरेर अहिलेसम्म अगाडि बढेकी गिभिना मगर बहिनी, तिमीले कति सेवा गर्यौ, तर ल हेर त भगवानले यही हो त तिमीलाई आज दिनुपर्ने एउटा उपहार, वरदान। हे भगवान, कस्तो दुःख लाग्यो भने नि। फेरि अमेरिकामा पनि हिजो मात्रै दुई दुईवटा भाइहरूको शवलाई यहाँ चाहिँ दाह संस्कार गरेर विदाई गरेर एउटा अत्यन्त भारी मनको साथमा सुतेको मान्छे बिउजी नसक्दाखेरि यस्तो घटना नेपालबाट सुन्नु पर्दा। अनि गिभिना मगर बहिनीको अघिल्लो हप्ता मात्र बिहा भएको थियो। बिहा हुनुभन्दा 2 दिन अगाडितिर लाइभमा मैले शुभकामना पनि दिएँ। दादा हजुर जस्तो मान्छेहरूले एकदम यो समाजसेवालाई अगाडि बढाइदिनु पर्यो। बहिनी जहिले पनि अति विनम्र, अति कर्तव्यनिष्ठ, अति शिष्ट र त्यसरी चाहिँ हामीसँग कुरा हुँदा पनि बहिनी त्यस्तो प्रस्तुत हुने मान्छे, एउटा समाजमा उदाहरण स्थापित गरेको मान्छे हो गिभिना भनेको। डाउन टु अर्थ, त्यत्रो पावर हुँदा हुँदै पनि, क्षमता भए पनि त्यो नदेखाउने, आफू सानो भएर ठुलो काम गर्न खोज्ने यस्तो मानिसलाई नि अझ दुखित, अझ एकदम कमलो मनको मान्छे हो कि गिभिना भनेको। कसरी त्यो मन थामिरह होला ऊ बहिनी। तिम्रो लागि संसारभरिबाट हामी सबै दाजुभाइहरू, दिदीबहिनीहरू प्रार्थना गरिरहनु भएको छ। धैर्य धारण गर है नानु, अलिकति आत्मबल ल्याऊ। अब एक हप्ता मात्रै भएको थियो बिहा भएको, उहाँ लन्डनदेखि आउनुभएको ज्वाइँ साहब, अब तपाईँले पनि कुनै चिन्ता नलिएर गिभिना बहिनीलाई साथमा साथ दिएर एउटा नयाँ जीवन, नयाँ रङ्ग भरेर यो पीडालाई अलिकति खुसियालीमा बदल्ने तरिकाले अगाडि बढाइदिनुहोस् है। गिभिना बहिनीको आमा बिचरा 55 वर्षको मात्रै हुनुहुँदो रहेछ। अझै लगभग 55 वर्षको जीवन बाँच्नुपर्ने थियो। अब भाइ भर्खर लाउँ लाउँ खाउँ खाउँको 26 वर्षको मात्रै, अब उसले गर्ने धेरै कुराहरू बाँकी थियो। कति कमलो मनको रहेछ, गिभिना जस्तै साह्रै कमजोर मनको रहेछ भाइ पनि। यस्तो घटना नउठाइदिया भए हुन्थ्यो। गिभिनालाई कति ढाडस साहस हुन्थ्यो, माइतीको आड हुन्थ्यो, आमा नभए पनि भाइको अनुहार हेर्न पाउँथिन् नि। आउनुहोस् तपाईँ हामी सबै भएर गिभिनाको आमा र भाइलाई यो मन्त्रले साथ दिउँ र उहाँहरूको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस् भनौँ। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। हिजो अमेरिकामा हामीले बिदा गरेका दुई भाइहरू सुरेश केसी र विवेक सुवेदीको पनि आत्माले शान्ति पाओस्।